ल गाइस, आज पनि भाले काटिसकेको छ हामीले। हाम्रो घरमा चाहिँ हाम्रो मामाघरको बुढी आमा हजुरआमा आउनु भएको छ। आमालाई खुवाउनुको लागि ब्रोइलर कुखुरा त के खुवाउनु, लोकल अलि साह्रो हुन्छ, आमाले खानु सक्नुहुन्न भनेर चाहिँ हामीले लोटन चाहिँ ठिक हुन्छ कि भनेर यो लोटन भाले चट्ट काटेर यहाँ पकाउनु गइरहेछौँ। ल है त, हुन्नु यता आएर हुन्नु, तिमी पनि चिची र ढिँडो खानु आऊ हस् है। ल चिची ढिँडो खाने कि नखाने? ओके गर्नु पऱ्यो नि त अनि। ल ल तिमी पनि खानुपर्छ है। ल हुन्नु अनि ड्याडी अनि त्यहाँबाट दिदी सबैजना बसेर ढिँडो खाने है हुन्नु। ल्वाङ सुकमेल जाइफल मजाले हालेर आमालाई झप्प बनाएर खाने। ल तेल तपेर मासु हाल्नु थालिसकेको छ। अन्डा त अहिले हाल्ने, यो भालेको अन्डा खाने चाहिँ मै हो फेरि। सधैँ मासु भइसकेपछि म आफै पकाउँथेँ, आज चाहिँ गर्मीले गरेर पकाउनु जाँगर चलेन। मासु रातो भइसकेको छ। अब यसमा आयो मसला, मिक्स मसला घरमा पिसेर राखेको। अब यसमा आउँदैछ बेसार, यो पनि घरकै पर्यो। यहाँ आयो नुन खुर्सानी, अदुवा लसुन, सुकमेल, ल्वाङ, जाइफल हालेर पिसेको प्योर मसला, यसमा गोलभेडासँगै अब हुन्छ। हजुर आमा आउनुभयो, आमा मामाघरको आमा, मामाघरको आमा भने आमा आउनुभयो क्या कालीटारबाट? मम्मीसँग उता गोठतिर जानुभएको छ। आमा कान सुन्दैन फेरि। होइन स्कुलको बसमा आउनुभयो। मसला भुट्टिँदैछ मजाले। आहा, यहाँसम्म बास्ना आयो त यार। यति मासु त म एक्लैले खानुपर्छ क्या हो। यति मासु त यसरी दियो भने त म एक्लै खाइदिन्छु जस्तो लाग्छ। अब मेरो यो स्पेसल डिस कुखुराको अन्डा, भालेको अन्डा, यो मेरो फेभरेट हो। यसलाई चाहिँ म अब यहाँनिर चट्ट हालिदिन्छु। यसलाई स्पेसल बनाउनुपर्छ यसलाई चाहिँ। है मेरो स्पेसल अन्डा खै, यसलाई कप्प हान्नुपर्छ ल स्पेसल अन्डालाई। अब हाम्रो मासु पनि लगभग रेडी भइसकेको छ। अब हाम्रो आज मासु पनि रेडी भयो। अब अरू केही पकाउनु छैन, हामी डाइरेक्ट ढिँडो पकाउने हो अनि ढिँडो र मासु खाने हो। यहाँ मेरो स्पेसल डिस आउँदैछ, अन्डा मजाले पाकिसकेको छ। हजुर
बसेर खाने है सँगसँगै।
ओके डन, हस्। ल ल, अब हाम्रो ढिँडो खाने कार्यक्रम भयो।
ड्याडी
आज हाम्रो आमा चाहिँ यहाँ छ। यता हेर्न आमा, ओ आमा,
ओ आमा भने आमा
आमा, आमाले कानै सुन्नु भएन,
ओ आमा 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 यता हेर्नुहोस् रे।
नकराउनु धेरै। ल हाम्रो मामा घरको आमा आउनु भएको चाहिँ हामीले कुखुरा काटेको। अब आमाले यहाँ ढिँडो खान चाहिँ हामी पनि ढिँडो खाने हो। पहिला आमालाई दिने, यता मेरो बुढी भाग लान्छ, ऊ
अनि म पनि खाने।
खान्छ, हुन्नुले पनि खान्छ, सबैजनाले खान्छ। यहाँ सबैजना लाइन बसेको छ। अब सबैजना मिलेर ढिँडो खाने हो।
म त यति खाने हो।
ल ल, अब आमाले ढिँडो खानुहुन्छ, त्यो पछि हामी पनि लगत्तै ढिँडो खान्छौँ
म त यति खाने हो। मैले पनि पकाएको, मैले पनि पकाएको।
है। ल सबैजना बुढाहरू छ यहाँनिर। मेरो ठुलो छोरी, यता सानो छोरी, यता मेरो हुन्नु नातिनी, यता मम्मी यहाँ हुनुहुन्छ, आमा यहाँ बस्नु भइरहेछ। अब सबैजना मिलेर ढिँडो खाने।
मामु त हटाउ त, मामु त हटाउ।
पहिला आमाले खानुहुन्छ अनि हामी खान्छौँ। ल आमा, ल खानु खानु है खानु।
मिठो छ।
ल यता यता हन्नुले ढिँडो खान लायो।
हेलो गाइस,
ल हन्नुले यहाँ ढिँडो खाँदैछ। अब हन्नुले यहाँ ढिँडो खाँदैछ। यता हाम्रो मेरो सानो छोरी पनि ढिँडो खान तयार। खाऊ छोरी खाऊ, ढिँडो कसरी खान्छ खै? उम्मा गरेर मिठो छ।
मिठो छ।
ल हुन्नु खाऊ त, ल हुन्नु हुन्नु खाऊ, हुन्नु
हेलो गाइस, हेलो गाइस,
ल हुन्नु, ल ल ढिँडो खाऊ हुन्नु, माम खाऊ माम त खा। ड्याडीलाई यहाँ देखाऊ, बुवालाई देखाऊ, बुवालाई देखाऊ त।
टोपी नखाने, टोपी
चोपेर खाऊ नि, चोपेर चोपेर खाऊ ल। यता हेरेर खाऊ ल, बुवालाई हेरेर ल। कप्प खाऊ ल, कप्प। आहा, हुन्नुले आज ढिँडो खायो। मिठो छ, मिठो छ हुन्नु, मिठो छ। ल मिठो छ है त। ल ल यता आमाले पनि खान सुरु गर्नु भइसकेको छ। आज हाम्रो मामा घरको हजुरआमा, हाम्रो बुढी आमा आउनु भएको थियो। अब हामी खाँदैछौँ ढेँडो। के छ ढेँडो खाने पार्टीहरू कस्तो खाइरहेछ ढेँडो? ठिक छ। खै खै खाएको हुन्नुले खाइ खाइ, हुन्नुले खाएन क्या ढेँडो? ल हुन्नुले ढेँडो खै खाएको यहाँ देखाएर खाउ त, ल यहाँ हेरेर खाउ। ल हेर्नु यहाँ आमा ढेँडो खाँदैछ, हाम्रो मामा घरको आमा, बुढी आमा।
म त सबै सिकाइदिन्छु है। बुढी आमा खै
यता मम्मी, अन्त मेरो ठुलो छोरी, अन्त सानो छोरी। यहाँ हुन्नु माया, हुन्नु मायाले ढिँडो खै खै खाएको? हुन्नु मायाले ढेँडो खाऊ, हुन्नु ढेँडो खाऊ, ढेँडो खाऊ,
छिटो भिडियो गर्नुहोस् न, पुग्यो।
छिटो खाऊ, छिटो छिटो। मिठो छ। ल कप्प खाऊ, कुट्टो निक्ल्यो। ल हाम्रो यहाँ ठुलो छोरी चाहिँ ढेँडो नखाने भातपाटी।
कुखुराको मासु।
लोकल लोटन।
वा बेबीहरू खाऊ, बेबी खाऊ।
खै ढेँडो खाएको खै त, हुनु खाऊ। यहाँ त बुवाले खाएको यो।
भिडियो गर्नु हो।
हो।
बुनु अरुणिसा भिडियोमा हेर्नु,
यसरी खानुपर्छ कि तिमी भोलि टिभीमा आउँछ नि छोरी होइन।
मैले नि ढेँडो खाएको नि भन्नु त।
यसरी खानुपर्छ। यहाँ हेर्दा ए
मिठो। हेलो गाइस, खानु आउँछ।
मिठो छ।
ढेरो ढेरो
त्यहाँ मिठो छ, त्यता हेर्नु, त्यता मिठो छ भन्दै।
मिठो छ, मिठो छ।
ऊ सपना आमालाई मिठो छ भन्दै।
हेलो गाइस भन्थ्यो।
ढेलो रबर बाई बाई। दिदी चाहिँ श्रेया दिदी चाहिँ भात लभर।
भात ल
म दिदी
यता आमालाई पनि, यता हाम्रो आमा, यता मम्मी।
गाइस, हामी चाहिँ ढेँडो खाँदै गरिरहेको छौँ।
आमाले ढेँडो पुग्यो अब।
हेर्नु हेर्नु, आमाले त बुढी सबै खाँदैन रहेछ।
पाक्न लाग्यो कि
आमा, मामु झोल हालिदिनु।
आमा आमा
आमाले हो
आया खाने।
अझै खाने भने हो रे।
खाऊ खाऊ, नानी चाहिँ खाऊ न।
ए सर बा ढिलो छ है।
मैले खाइसक्नु लागिसक्यो त अनि नानीले
यहाँ हेर्दै ढेँडो खानुपर्छ,
झोल हालिदिनु त मामु।
खाइसकेको
ढेँडो यसरी खाने हो नि त हुन्नु। यस यहाँ हेर्दा हुनु माया
आमाम।
नानी जम्मै खाइसक्यो त, यी मैले खाइसक्यो।
यस्तो गर्ने हो, अनि यसरी झ्वाप्प चोप्ने हो, अनि झ्वाप्प यसरी खाने हुन्नु।
ए त्यो ढिलो पुग्यो यति हाल्दै हाल्नु पनि ढिलो पनि।
यसरी अनि मिठो हुन्छ।
काम गरेर मैले भोक लाग्नु फेरि अरू फेरि पनि आयो।
मामु झोल हालिदिनुहोस् न, मामुले झोलै खानु।
ल झोला झोल हुन्नु खोइ,
यहाँ।
हुन्नुलाई
अरुण दाजु खै त?
यहाँ।
अनु पुन्टी चाहिँ खै त?
उहाँ हुन्नु पुन्टी, तिमी हुन्नु पुन्टी हो क्या? त्यही ढेँडो यसरी खानुपर्छ, यस्तो गर्ने हो, यसरी खानुपर्छ।
गई। म चाहिँ हड्डीको मासु
मिठो रहेछ है, मिठो रहेछ।
यस्तो गरेर खानु न।
यस्तो गरेर यसरी खाने हो नि छोरी। मिठो रहेछ है, मिठो रहेछ।
मिठो छ, खानु भ्याउनु।
अलिकति झोल। आउनु।
आउनुहोस्।
आउनुहोस्, मिठो छ भन्नु नि त नि। हेलो गाइज, यति मिठो ढेँडो खान्छ भने हाम्रो घरमा आउनुहोस् भन्यो न।
हेलो गाइस, यति मिठो छ हेलो गाइस, यति
भात।
यसो उठ्नु आएको छ है,
मिठो छ ढेँडो हाम्रो घरमा खानु भ्याउनु।
आशा गए अहिले भुइँमा बनाएको बेला बेला उठेर ढिलो खानु
ढेँडो खाने मिठो
मिठो ढेँडो पाउँछ।
बाहिर बस्नु
आउनु
हुनु आज यहीँ सुत्ने होइन त बुवासँग?
डिम्पल देखाइदे बेबी।
आउनु
आउनु रे।
आउनुहोस्, हजुरहरू पनि खाने।
कसको घर?
हजुरहरूको डिम्पल कस्तो हेराउन आउनुहोस् न त।
देखाउन त।
देखाउन।
हेरौँ न रे।
मेरो त डिम्पल बस्छ भन्यो न।
यहाँको डिम्पल बस्छ।
गालीमा त।
कस्तो लाग्छ रहेछ?
हुन्नुले ढेँडो खाए खाएन भने चप्पल सप्पल हाल्नु भएन आमालाई।
आमा र म त सेम टु सेम भएछ।
सुत्दै राख्ने सक्दैन त अब भयो पो। अनि मासु त्यो त हड्डी त अनि कता छाने त? मासुले खाइदिइहाल्यो,
तपाईँले कसरी भात के गर्छ तपाईँले?
मासुले त अलिकति खाइदियो अनि।
म ढेँडो लभर हो, हजुर भात लभर हो।
तपाईँलाई ब्रोइलर भात ठिक हुन्छ, ब्रोइलर चाहिँ ठिक हुन्छ।
अँ।